नमस्कार साथीहरू, आध्यात्मिक ज्योतिष च्यानलमा तपाईँ सम्पूर्णहरूलाई स्वागत छ। म आज हजुरहरूको समक्ष विशेष गरेर सपना देखिएको कुन सपना देख्दाखेरि कस्तो फल प्राप्त हुने गर्दछ त तपाईहरुको निमित्त तपाईले दिन प्रतिदिन देख्दै हुनुहुन्छ होला। कसैले गर्दा केही भविष्यहरूमा नराम्रो हुँदैछ अथवा भविष्यहरूबाट केही तपाईमा भएको ऋण दुःख दारिद्र्यहरू हरण भएर जानेछ अथवा यस्ता प्रकारका कुन कस्तो प्रकारको सपनाहरू देख्नुहुन्छ र यसको के कस्तो फल रहेको छ त हाम्रो स्वप्न शास्त्र अथवा यसलाई लक्षण शास्त्र अनुसार यसलाई कसरी वर्णन गरिएको छ भन्ने कुराहरू चर्चा गर्नका लागि म उपस्थित भइसकेको छु। ज्योतिष पण्डित रविन्द्र उपाध्याय। यदि तपाईले यो पहिलो पटक यो भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै भिडियोलाई लाइक गर्न पनि नभुल्नु होला भन्ने बिन्तीहरू हजुरहरूको समक्ष प्रस्तुत गर्दै तपाईहरुको निमित्त स्वप्नको एउटा यस्तो फल हुन्छ कि जसले गर्दा भावी दिनको संकेत गर्दछ अथवा आउने दिनहरूमा के हुँदैछ है, मलाई राम्रो हुँदैछ अथवा नराम्रो हुँदैछ, के कस्तो हुँदैछ भन्ने कुराहरू भने अवश्यमेव निर्धारण गर्ने गर्दछ। र कतिपय सपनाहरूको फल भने शुभ हुने गर्दछ भने कतिपय सपनाहरूको अशुभ फल हुने गर्दछ। र सुख जुन शुभ सपना हुन्छ त्यसले भनेपछि सपना देखिसकेपछि मन आनन्दित हुने, प्रफुल्लित हुने, खुसी हुने गर्दछ भने जुन अशुभ अथवा नराम्रो प्रकारका सपनाहरू हुन्छन् भने हामीले विभिन्न प्रकारका हामीमाथि ओहो केही हुने हो कि, भोलि हामीलाई केही हुने हो कि, केही न केही प्रकारका हामीलाई दुःख दारिद्र्यहरू हुँदै जाने हुन् कि अथवा नराम्रो हुँदै जाने हो भन्ने कुराहरू सबैमा भयभीत हुने कुराहरू त स्वाभाविक नै कुराहरू नै रहेको छ। र जो चिन्ताग्रस्त अवस्थामा छैन, जो बिमारीहरू भएको अवस्थामा छैन, जसले बेड बिस्तारा जुन सुत्ने स्थान छ त्यसलाई राम्रो सफा सुग्घरहरू राखेर सुतिरहेको छ भने त्यसले कहिले कहिले देख्ने अथवा दिन प्रतिदिन देखिने सपनाहरूलाई त्यति राम्रो मानिँदैन र कहिले काहीँ देखिने कुनै पनि शनिबारको दिन, मंगलबारको दिन र सूर्योदय कालको अथवा प्रातःकालीन जुन ब्रह्म मुहूर्तमा देखिएको सपना हो भने त्यसले भने जीवनहरूमा अवश्यमेव प्रभाव पार्ने गर्दछ। अरू जुन दिनमा सुतिन्छ र दिनमा सुते पश्चात देखिने सपनाहरूको भने फल व्यर्थ नै रहेको छ, त्यसको कुनै पनि फलहरू हुँदैन भन्ने कुराहरू अवगत गराइसकेपछि तपाईले बाघ अथवा सिंह देख्नुभयो भने शुभ सपना हो, योलाई राम्रो सपना भनिन्छ र यसले विजय अथवा शक्ति पराक्रम बढेर जाने तपाईहरूको निमित्त रहने गर्दछ। परेवा देख्नु भनेको रोगबाट मुक्ति हुने कुराहरू संकेत गरिएको छ र अजिङ्गर देख्नु भनेको व्यापारहरूमा वृद्धि हुँदैछ, व्यापार गर्ने यदि व्यापारी हुनुहुन्छ भने व्यापारहरूमा वृद्धि हुँदैछ। र माउसुली देख्नुभयो भने चोरी हुँदैछ है, केही वस्तुहरू चिजहरू तपाईँको चोरी हुँदैछ, हराउँदैछ भन्ने कुराहरूलाई संकेत गर्दछ अथवा निर्दिष्ट गर्ने गर्दछ। तपाईँले हात्ती देख्नुभयो भने ऐश्वर्य प्राप्ति हुने अथवा सम्मान प्राप्ति हुने योगहरू बन्दछ र सेतो बिरालो देख्नुभयो भने धनको हानि हुने गर्दछ। कालो बिरालोलाई पनि त्यति राम्रो मानिँदैन, तर सेतो बिरालोले गर्दा तपाईँको धनहरू हानि हुन्छ भन्ने कुराहरू हाम्रो लक्षण शास्त्रमा बताइएको छ। तपाईँले कुकुर देख्नुभयो भने मित्रहरूसँगको मिलन हुनेछ अथवा साथीभाइहरू अथवा व्यक्तिहरूसँगको भेटघाट अथवा मिलन हुने कुराहरू वर्णन गरिएको छ। तपाईँले उल्लु देख्नुभयो भने धन हानि हुनेछ र तपाईँले सेतो सर्प देख्नुभयो भने धन प्राप्ति हुनेछ, सम्मान प्राप्ति हुने योगहरू बन्दछ। तपाईँले रातो फुल देख्नुभयो भने भाग्यको उदय हुँदैछ है, देवीको कृपा प्राप्ति हुँदैछ भन्ने कुरा बुझ्नु पर्दछ। तपाईँले कोयल अथवा कोइलीलाई देख्नुभयो भने व्यर्थ विवाद हुन सक्छ भन्ने कुराहरूलाई नै संकेत गर्ने गर्दछ। अथवा घर बनाउँदै गरेको देख्नुभयो भने प्रसिद्धि र सम्मानहरूको वृद्धि हुँदैछ भन्ने कुराहरू हजुरले बुझ्नुपर्ने हुन्छ। र घोडा देख्नुभयो भने सङ्कट हट्नु अथवा केही बाधा थिए, केही रोगी हुँदै घर परिवारहरूमा कोही रोगी हुँदै हुनुहुन्थ्यो भने पनि रोगबाट मुक्ति हुने जुन सङ्कट थियो सङ्कटबाट पनि मुक्ति हुने कुराहरू वर्णन गरिएको छ। अथवा केरा र कागती देख्नुभयो भने सन्तान प्राप्ति अथवा केरा खाएको देख्नुभयो भने अथवा तपाईँ यदि गर्भवती हुनुहुन्छ भने तपाईँले देख्नुभयो भने सन्तानहरू प्राप्ति हुन्छ अथवा सन्तानहरू छिटो प्राप्ति हुन्छ भन्ने कुराहरूलाई पनि संकेत गर्दछ। मह देख्नु भनेको जीवनलाई सहजता हिसाबले अगाडि बढ्दै जानु भन्ने कुराहरूलाई इङ्गित गर्दछ। र शयन अवस्था देख्नुभयो भने यस प्राप्ति हुने सम्मानहरू प्राप्ति हुने योगहरू बन्दछ। र मुसा देख्नुभयो भने शुभ समाचार हो अथवा शुभ समाचारहरू तपाईहरूले सुन्ने योगहरू बन्दछ। कुखुरा देख्नुभयो भने धन हानि हुने कुराहरू वर्णन गरिएको छ। देवी देवताहरूका फुटेका मूर्तिहरू देख्नुभयो भने अशुभ हुने गर्दछ, जसरी देख्नुभयो त्यस्तै भाग्यहरू पनि चकनाचुर हुन्छ, फुट्छ भन्ने कुराहरू पनि वर्णन गरिएको छ। तेल लगाउँदै गरेको अथवा तपाईँले तेल लगाउनु भयो अथवा कोहीले तेल लगाउँदै गरेको देख्नुभयो भने त्यसलाई अशुभ सपना भनेर पनि भनिन्छ। र गधामा चढेको देख्नुभयो भने पनि अशुभ भनिन्छ। र कुनै नदी, सुकेको नदी देख्दाखेरि नराम्रो हुन्छ अथवा पानी बगिरहेको सरल स्वच्छ छ, निर्मल पानी छ भने पानी देख्नु भनेको तपाईँको निमित्त सौभाग्यहरूमा वृद्धि हो, तपाईँको भाग्य उदय हुँदैछ, भोलिका दिनहरू तपाईँको निमित्त फलीभूत हुँदैछन् भन्ने कुराहरू पनि संकेत गर्दछ। र निलो गाई देख्नु भनेको सुख समृद्धिहरू प्राप्ति गर्ने योगहरू बन्दछ। र बेलपत्रहरू देख्नु भनेको धनधान्यको वृद्धि हुने गर्दछ अथवा शिवजीको कृपा सदैव बनिरहने गर्दछ। अथवा भिख मागेको कसैलाई धन तपाईँले कसैसँग गएर धनहरू माग्नु भएको छ, अर्काको अगाडि हात फैलाउनु भएको छ भने तपाईँको धन अवश्यमेव नाश हुने गर्दछ अथवा त्यो एक हप्ताभित्र नै तपाईँको धनहरू नाश अवश्यमेव हुने गर्दछ। त्यसैले गर्दा यस्तो सपना देख्नुभयो भने सावधानी रहनुहोला। जीवनमा मह देख्नुभयो भने जीवनको अनुकूलता रहनेछ अथवा जीवनहरूमा जस्तो सोच्नु भएको थियो ती सोचहरू मनोइच्छित मनोआकांक्षाहरू पूर्ण हुने योगहरू पनि बन्दछ। चन्द्रमा देख्नुभयो भने सम्मान प्राप्तिको योगहरू बन्दछ अथवा दियो सलाई दियो पनि भेटाउनु भयो, सलाई पनि दियो पनि भेटाउनु भयो र सलाई पनि लगाएर दियोलाई बाल्नु भयो भने सम्मान वृद्धि हुँदैछ है भन्ने कुराहरूको पनि संकेत गर्दछ। र मुर्दा अथवा कुनै मरेको लासहरू लिएको, कुनै व्यक्ति मरेको देख्नुभयो भने कोही घर परिवारहरूमा कोही सदस्यहरू बिमारी हुनुहुन्थ्यो भने पनि त्यो बिमारीहरू पनि अब नाश भएर जाँदैछ अथवा सङ्कटहरू नाश भएर जाँदैछ भन्ने कुराहरूलाई इङ्गित गर्ने गर्दछ। अथवा आभूषण गरगहना भएपछि कार्य पूर्ण परिपूर्णता हुन्छ भन्ने कुराहरू देखिएको छ। र जुवा खेलिरहनु भएको छ, जुवामा यदि तपाईँले जित्नु भएको छ भने तपाईँको व्यापारहरूमा पनि वृद्धि भएर जानेछ अथवा फस्टाउने योगहरू बन्दछ। र तपाईँले हिलो देख्नुभयो भने चिन्ता बढ्नु, हिलो देख्नु भनेको राम्रो हुँदैन। र कैँची देख्नु भनेको घर परिवारहरूमा झगडा अथवा शस्त्र अस्त्रहरूबाट चोटपटकहरूको योगहरू बन्दछ। सुपारी देख्नु भनेको रोगबाट मुक्ति हुने कुराहरूलाई हाम्रो शास्त्रहरूमा वर्णन गरिएको छ। यदि फल जुनसुकै होस् फलहरू देख्नु भएको छ भने धन लाभ हुने योगहरू बन्दछ। अथवा सुन पाउनु, कुनै पनि व्यक्तिहरू अथवा सुन पाउनु, सुन हराउनुलाई त्यसलाई राम्रो मानिँदैन, त्यसले भनेको नराम्रो हुने गर्दछ। केही नोक्सानी भएमा अवश्यमेव हुनेछ अथवा धन हानि भने अवश्यमेव रहने गर्दछ। धुवा देख्नु भनेको व्यापारहरूमा हानि हुनु हो, धुवा देख्नु भनेको पनि त्यति राम्रो होइन। कोर्ट कचहरीमा मुद्दा मामिलाहरू रहने हो। भूकम्प देख्नु भनेको सन्तानहरूलाई कष्ट, कुनै ठाउँहरूमा अथवा कुनै देशहरूमा भूकम्पहरू गएको, मान्छेहरू मरिरहेको भन्ने कुराहरू देखिन सक्छ। त्यो भनेको सन्तानहरूलाई कष्ट र आफूलाई पनि कष्टको योगहरू अवश्यमेव बन्दछ। कसैले रोटी खाँदै गरेको छ अथवा तपाईँले रोटी खानुभयो, कसैले रोटी खान लागेको देख्नु भएको छ भने तपाईँको धन लाभ हुँदैछ है, धनहरू आउने बाटाहरू खुल्दैछन् भन्ने कुराहरू रहने गर्दछ। अथवा रुद्राक्षको बुटा देख्नुभयो, साक्षात् भगवान शिवजीलाई देख्नुभयो अथवा तपाईँले रुद्राक्षलाई देख्नुभयो भने पनि तपाईँको निमित्त समृद्धि बढ्दै जानेछ अथवा शुभ समाचारहरू प्राप्ति हुने योगहरू बन्दछ तपाईँको निमित्त अथवा राम्रो योगहरू बनेको हुन्छ। अथवा भित्तो देख्नुभयो भने सम्मान बढेर जाने हुन्छ। अचार देख्नुभयो भने धन प्राप्ति हुनेछ भने झरनाहरू लामो अथवा अग्लो ठाउँहरूबाट खसेको पानीको जुन छहरा हुन्छ त्यो झरनालाई देख्नुभयो भने तपाईँको निमित्त दुःख अन्त भएर अथवा दुखी दारिद्र्यहरू हरण भएर जाने अथवा सकिने योगहरू बन्दछ। लासलाई देख्नु भएको छ, कुनै मुर्दा अथवा मरेको लासलाई देख्नु भएको छ भने रोगबाट मुक्ति हुने कुराहरू वर्णन गरिएको छ। र तपाईँले कपास देख्नुभयो भने रोगबाट मुक्तिको कुरा देखाइएको छ। नदीको पानी पिउनु भएको छ भने अत्यन्त शुभ र भावी जीवनहरूमा तपाईँले समृद्धि प्राप्त गर्नुहुन्छ भन्ने कुराहरू वर्णन गरिएको छ। तपाईँले बजार देख्नु भएको छ भने शुभ हुन्छ। बजारहरूमा खाली घरहरू मात्रै छन् र केही वस्तुहरू छैनन् भने त्यसलाई पनि अशुभ मान्ने गर्दछ। र बलेको दियो देख्नु भनेको आयुको वृद्धि हुँदै जानु हो अथवा बलेको जुन दियो हुन्छ त्यो बलेको दियो देख्नुभयो भने आयुहरूमा वृद्धि भएर जाने। यदि पहिले बलेको थियो देख्दा देख्दै निभ्यो भने तपाईँको निमित्त केही समयमा छिट्टै नै तपाईँको निमित्त सङ्कट आउँदैछ भन्ने कुराहरूलाई पनि निर्दिष्ट गर्ने गर्दछ। अथवा टह टह जुनहरू लागेको, टह टह घामहरू लागेको यो देख्नुभयो भने तपाईँको निमित्त भने अत्यधिक राम्रो पद उन्नति हुने गर्दछ, धन लाभ वैभवहरू प्राप्त हुने योगहरू बन्दछ अथवा राम्रो हुने गर्दछ। रत्न मणि माणिक्य देख्नुभयो भने खर्चहरू बढेर जाने, दुःखहरू पनि बढेर जाने योगहरू पनि बन्दछ। र साथसाथै कुवाको पानी देख्नुभयो भने धन लाभ हुनेछ अथवा सुकेको कुवा देख्नुभयो भने, पानी नभएको कुवा देख्नुभयो भने धनको नाश भएर जानेछ। यदि भरिभराउ पानीको कुवा देख्नुभयो, पानीको कलश देख्नुभयो, पानीको गाग्री देख्नुभयो भने केही पनि भरि भएको चिज जलद्वारा पूर्ण छ भने त्यहाँ भगवानको कृपा भएको हुन्छ। त्यसैले गर्दा तपाईँको धन लाभ अवश्यमेव रहने गर्दछ। कोमलको फूल देख्नु भनेको दरिद्रता नाश भएर जानु पनि हो, रोगबाट मुक्ति हुनु पनि हो, सौभाग्यमा वृद्धि हुनु पनि हो। र त्यसैले गर्दा कमलको फूल देख्नु भनेको रोगबाट मुक्ति प्रदान गर्नु अथवा चुरा देख्नु भनेको सौभाग्यमा वृद्धि हुनु हो, कुवा देख्नु भनेको सम्मान प्राप्ति हो अथवा स्वस्तिक जुन गणेशको प्रतीक छ, स्वस्तिक भनेको धन लाभ वैभव ऐश्वर्यहरू प्राप्ति हुन्छ भन्ने कुराहरूलाई इङ्गित गर्ने गर्दछ। र सरस्वती देख्नु भनेको ज्ञान र बुद्धि र विवेकहरूमा पूर्णता प्राप्त गर्ने योगहरू बनिरहेको हुन्छ। साथीहरू, मैले तपाईँहरूको निमित्त प्रस्तुत गरेँ केही शुभ अथवा केही अशुभ सपनाहरू र यसले तपाईँहरू कस्ता कस्ता प्रकारका सपनाहरू देख्नुहुन्छ त, तपाईँले पनि देख्ने सपनाहरू के हो र यदि मैले यहाँभन्दा अन्य प्रस्तुतिहरू छन् भने अर्को भिडियोमा भन्ने छु र यदि तपाईँले अर्कै प्रकारको सपनाहरू देख्नुहुन्छ भने कमेन्ट गर्न नभुल्नुहोला। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।